नमस्कार साथीहरू, आज मैले चाहिँ सिम्पल भन्दा सिम्पल भर्बहरू र तिनीहरूको नेपाली मिनिङ लिएर आएको छु। यो चाहिँ एकदमै सुरुवातको चरणदेखि अङ्ग्रेजी सिक्न मन भएको मानिसहरूको लागि अति नै महत्त्वपूर्ण छ। हामीले सेन्टेन्स बनाउन, इङ्ग्लिस सेन्टेन्स बनाउन किन सक्दैनौँ भन्दा हामीले भर्ब भनेको भर्ब र भर्बको मिनिङहरू नै थाहा छैन के। जब भर्बको प्रयोग हुन्छ तब त्यो सेन्टेन्स सहज रूपमा बन्छ है। ल हेर्नुहोस् है, सब्जेक्ट बन्नको लागि जहिले पनि के चाहिन्छ? सब्जेक्ट चाहिन्छ, भर्ब चाहिन्छ अनि अब्जेक्ट चाहिन्छ। सब्जेक्ट भनेको त he, she, it, apple, people जे पनि हुनसक्छ होइन। नाउन, प्रोनाउनहरू सबै के हुन सक्छन्? सब्जेक्ट बन्न सक्छ है। सुरुमा जान्नको लागि चाहिँ यसरी जान्नुहोस् भनेको है। अनि त्यस पछाडि हामीलाई के चाहिन्छ? नेपालीमा क्रियापद भन्छ, अङ्ग्रेजीमा भर्ब भन्छ, त्यो चाहिन्छ है। अङ्ग्रेजीमा फेरि लास्टमा आउँछ यी भर्बहरू, के अरे नेपालीमा लास्टमा आउँछन् यी भर्बहरू भने अङ्ग्रेजीमा चाहिँ बिचतिर आउँछ। त्यही भएर अब पुस्टे सेन्टेन्स त्यस्तै अनुसारकोमा चाहिँ यो अब लास्टमा पनि आउन सक्छ है। फेरि त्यो इङ्ग्लिस सिक्नको लागि चाहिँ मैले त्यो भन्दैछु है सुरुवातको चरणमा। जस्तो हेर्नुहोस् त, त्यहाँ कति सिम्पलभन्दा सिम्पल भर्बहरू छन्। सिट भनेको बस्नु। अब जस्तो काहीँ गएर हजुर बस्न लाग्नु भएको छ भने I sit भनेर भन्दा भइहाल्यो, म बस्छु। स्पिक, स्पिक छ हेर्नुहोस् त, स्पिक भनेपछि के भयो? I speak भइहाल्यो है। इट छ, इट भनेपछि के भयो? I eat, म खान्छु। अनि ग्यादर जम्मा हुनु, we gather होइन, हामी जम्मा हुन्छौँ भनेर भन्यो। अनि टक कुरा गर्नु। यसरी नै I, we, you यी विभिन्न प्रोनाउन नाउनको प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ त? चाहिँ यो सेन्टेन्स बनाउन सक्छौँ है। अब म चाहिँ सरसर्ती यो भर्बको बारेमा भन्छु है। हेर्नुहोस्, ग्यादर जम्मा हुनु, टक कुरा गर्नु, सेयर बाँड्नु, ओपन खोल्नु, क्लाइम्ब चढ्नु, कल बोलाउनु, रिसिभ प्राप्त गर्नु, कुक खाना बनाउनु, रिजेक्ट अस्वीकार गर्नु, इग्नोर व्यवस्था गर्नु, रन दौडनु, पार्टिसिपेट सहभागी हुनु, टिच पढाउनु, क्रिएट सृजना गर्नु, वाक हिँड्नु, म्यारी बिहे गर्नु, अप्रुभ स्वीकार गर्नु, क्यारी बोक्नु। हजुरहरूले एउटा कुरा के याद गर्नुहोस् भन्दा नु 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 आउँछ है। नेपालीमा पनि त, नेपालीमा चाहिँ छौँ छौँ छौँ, खान्छौँ, जान्छौँ, हिँड्छौँ यसरी आएको हुन्छ। क्रियापद भनेर चाहिँ उतातिर प्रयोग भएको हुन्छ है। अप्रुभ स्वीकार गर्नु, क्यारी बोक्नु, इम्ब्रेस आत्मसात।